नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्राको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। शुरू गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नेपालगंज भन्सारको कारोबार 5% वृद्धि, घट्यो निर्यात, बढ्यो आयात, व्यापार घाटा उच्च, 8 महिनामा 51% मात्रै राजस्व असुली। हुलाक सेवालाई समय सापेक्ष बनाउँदै आधुनिकीकरणतर्फ लैजान नेपालगंजमा जोड़। बाल यौन दुराचार आरोपमा बर्दियामा एक शिक्षक पक्राउ। बाँकेमा अवैध नदीजन्य पदार्थ उत्खनन गर्ने सवारी साधन नियन्त्रणमा। करिब 15 करोड़को लागतमा नेपालगंजमा कान्तिपुर प्लाजा होटल सञ्चालन। र जुम्लामा माटोको ढिस्कोमा पुरिएर एकजनाको ज्यान गयो। प्रधानमन्त्री कपका लागि लुम्बिनी प्रदेश स्तरीय टोली घोषणा। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 6 गते शुक्रबारका दिन आज बिहान नेपालगंजमा वर्षा भएको छ। आज र भोलि देशका विभिन्न ठाउँमा ठूलो वर्षा र हावाहुरीको सम्भावना रहेकाले सचेत रहन मौसमविदहरूले आग्रह समेत गरेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी तथा हिमाली क्षेत्रमा ठूलो वर्षा र हिमपातको सम्भावना छ। साथै दाङ, नेपालगंज र लुम्बिनी प्रदेशका तराई क्षेत्रहरूमा तीव्र गतिमा हुरी चल्ने अनुमान छ। हुरीका कारण रूख ढल्ने, कमजोर संरचना क्षतिग्रस्त हुने तथा विद्युत र संचार सेवा प्रभावित हुने जोखिम रहेकाले सचेत हुन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। प्राधिकरणले प्रभावित क्षेत्रका बासिन्दा र यात्रुलाई अनावश्यक यात्रा नगर्न तथा हावाहुरी चलेका बेला घरको इन्धन बन्द गर्न, सुरक्षित ठाउँमा बस्न र गाडी नचलाउन भनेको छ। साथै कमजोर संरचना र विद्युत तारहरूमा जोखिम हुन सक्ने भएकाले विद्युत उपकरण नचलाउन समेत प्राधिकरणको अनुरोध छ। कोशी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा रातिदेखि नै हल्का वर्षा भइरहेको छ। धेरै ठाउँमा मेघगर्जन, चट्याङ र असिनासहित वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्री मनसूनको यो बेला दिउँसोपछि जुनसुकै ठाउँमा पनि हावाहुरी चल्न सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। अब भन्सारको कुरा। नेपालगंज भन्सार कार्यालयले चालू आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्मको व्यापार तथ्याङ्क सार्वजनिक गरेको छ। सार्वजनिक तथ्याङ्क अनुसार समग्र व्यापार आयात निर्यात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 5%ले वृद्धि भएको देखिन्छ। भन्सारका अनुसार चालू आर्थिक वर्षको फागुन मसान्तसम्म कुल व्यापार रकम 53 अर्ब 91 करोड़ 99 लाख पुगेको छ भने अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिमा यो रकम 51 अर्ब 32 करोड़ 79 लाख थियो। यस अवधिमा व्यापार रकम करिब 2 अर्ब 59 करोड़ बढेको छ। तथ्याङ्क अनुसार आयाततर्फ वृद्धि देखिएको छ। चालू आर्थिक वर्षको 8 महिनामा आयात 51 अर्ब 98 करोड़ 30 लाख पुगेको छ, जुन अघिल्लो वर्षको 49 अर्ब 37 करोड़ 55 लाखको तुलनामा करिब 5%ले वृद्धि भएको छ। आयात बढ्दै र निर्यात घट्दै जाँदा व्यापार घाटा भने अझै उच्च रहेको छ। चालू आर्थिक वर्षको 8 महिनामा व्यापार घाटा 96% रहेको छ। चालू आर्थिक वर्षको 8 महिना बित्दा नेपालगंज भन्सार कार्यालयले वार्षिक लक्ष्य 51% मात्रै राजस्व असुली गर्न सफल भएको छ। भन्सार कार्यालयको तथ्याङ्क अनुसार 51% राजस्व फागुन मसान्तसम्म संकलन भएको हो। तथ्याङ्क अनुसार चालू आर्थिक वर्षमा फागुनसम्म 12 अर्ब 75 करोड़ 43 लाख 80 हजार रूपियाँ मात्रै असुली भएको छ। दैनिक नेपालगंजमा खबर छ। होटल तथा रेस्टुरेन्ट क्षेत्रमा लगानी बढ़िरहँदा नेपालगंजमा आजदेखि अर्को होटल थपिएको छ। इलेक्ट्रोनिक व्यापार लामो समयदेखि क्रियाशील कान्तिपुर इलेक्ट्रोनिक तथा होटल रेस्टुरेन्ट क्षेत्रमा लगानी विस्तार आज शुक्रबारदेखि होटल कान्तिपुर प्लाजा सञ्चालनमा ल्याउने भएको छ। झण्डै 15 करोड़ लागतमा धम्बोजी चौक नजिकै सेवा शुभारम्भ गर्न लागेको कान्तिपुर प्लाजाले होटलको छातामुनि बार, रेस्टुरेन्ट र क्याफे सेवा सञ्चालनमा ल्याउन लागेको होटल कान्तिपुर प्लाजाका प्रबन्ध निर्देशक ऋषि कणेलले जानकारी दिनुभयो। प्राइम लोकेशनमा स्तरीय सेवा प्रवाह गरेर होटल तथा पर्यटनको क्षेत्रमा लगानी विस्तार गरिएको हो, निर्देशक कणेलले भन्नुभयो। यसले हस्पिटालिटी क्षेत्रमा।
सम्भावनाको खोजी गर्ने हाम्रो प्रयासलाई सार्थकता दिने विश्वास लिएका छौं। कान्तिपुरले 32 जना कर्मचारीलाई रोजगार सहित सेवा सुचारू गर्न लागेको छ। छिटै 45 जना कर्मचारी पुग्नेछन्। कणेलले दुई सुइट रूम सहित 27वटा कोठाको होटल, कन्फरेन्स हल, मिटिङ कक्ष सहित सुविधा प्रदान गर्ने जानकारी दिँदै भन्नुभयो। इलेक्ट्रोनिक बजारमा कान्तिपुर इलेक्ट्रोनिक्सबाट व्यावसायिक करियर बनाएका कणेलले कान्तिपुर इलेक्ट्रोनिक्स प्लाजाको सफल सञ्चालनपछि लगानीमा विविधता गर्दै हस्पिटालिटी क्षेत्रमा लगानी विस्तार समेत गर्नुभएको छ। परम्परागत हुलाक सेवालाई आधुनिक प्रविधि मैत्री जनमैत्री बनाउँदै समय सापेक्ष रूपान्तरण गर्नुपर्ने नेपालगंजमा आयोजित एक कार्यक्रममा जोड़ दिइएको छ। हुलाक सेवा विभागको आयोजनामा हिजो सम्पन्न द्रुत डाक सेवा सम्बन्धी अन्तर्क्रियामा सहभागी सरोकारवालाहरूले सेवा विस्तार, गुणस्तर सुधार र विश्वसनीयता अभिवृद्धिका विषयमा गहन छलफल गरेका छन्। जिल्ला हुलाक कार्यालय बाँकेको समन्वयमा भएको कार्यक्रममा सरकारी निकायका स्थानीय तह, सेवाग्राही र सरोकारवालाहरूबीच हुलाक सेवाको वर्तमान अवस्था, चुनौती र सम्भावनाबारे खुल्ला बहस भएको थियो। सहभागीहरूले परम्परागत छविबाट बाहिर निस्किँदै प्रविधिमा आधारित छिटो, सहज र भरपर्दो सेवा प्रवाह आजको अपरिहार्य आवश्यकता भएको औल्याए। कार्यक्रममा बोल्दै जिल्ला हुलाक कार्यालय बाँकेका प्रमुख गजेन्द्र प्रकाश थारूले हुलाकले द्रुत डाक सेवा लामो समयदेखि सञ्चालन गर्दै आए पनि अपेक्षा अनुसार यसको विस्तार हुन नसकेको स्वीकार गर्नुभयो। जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार गुरूङले हुलाक सेवालाई समयानुकूल परिमार्जन गर्दै अगाडि बढ्नुपर्नेमा जोड़ समेत दिनुभएको थियो। बर्दियामा 15 वर्षीय बालिकामाथि यौन दुराचार गरेको आरोप लागेका शिक्षक एम प्रसाद शर्मा कालीकोटबाट पक्राउ परेका छन्। उनी आफन्तको घरमा लुकीछिपी बसेको अवस्थामा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पीड़ित पक्षले फागुन 27 गते इलाका प्रहरी कार्यालय ढोडरीमा जाहेरी दिएका थिए। जाहेरीमा शिक्षकले पटक पटक फोन मार्फत अश्लील तथा गलत आशयका कुरा गर्ने गरेको उल्लेख छ। प्रहरीले आरोपीलाई कालीकोटबाट बर्दियालाई ल्याइसकेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार अदालतबाट म्याद थप गरी घटनाको थप अनुसन्धान भइरहेको छ। बाल बालिका सम्बन्धी ऐन 2075 अनुसार दोषी ठहरिए यस्तो कसुरमा 3 देखि 4 वर्षमा कैद र 75 देखि 80 हजार रूपियाँसम्म जरिवाना हुने व्यवस्था समेत गरिएको छ। पश्चिम डायरीमा बाँकेका पोषण सुधारका योजना
बाँके जिल्लाको 5वटा गाउँपालिकामा पोषण सुधार कार्यक्रम गरिराखेको छौं र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको अब 1000 दिनका आमा र बच्चाको पोषणको अवस्था सुधार गर्ने भन्ने छ।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। बाँकेमा कुपोषणको दर उच्च रहेको छ। बी ग्रुपले बाँकेको 5वटा पालिकामा 20,000 बढी हजार दिनका आमा र बच्चाको वृहत पोषण लेखाजोखा गर्दा 1300 बढी बच्चा र 300 जना आमालाई शीघ्र र मध्यम कुपोषण भएको पाइएको छ। कुपोषणलाई न्यूनीकरण गर्नका लागि अहिले संस्थाले परियोजना मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कुराकानी गर्दै बी ग्रुप नेपालगंजका कार्यक्रम संयोजक डम्बर सुनार।
हामी केयर नेपाल र आइडी नेपालसँग साझेदारी गरेर बाँके जिल्लाको 5वटा गाउँपालिकामा पोषण सुधार कार्यक्रम गरिराखेको छौं र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको अब 1000 दिनका आमा र बच्चाको पोषणको अवस्था सुधार गर्ने भन्ने छ र त्यो अवस्था सुधार गर्नका लागि चाहिँ सबभन्दा पहिला त वस्तुस्थिति के छ भन्ने कुरा पत्ता लगाउनुपर्छ भनेर हामीले चाहिँ यो 5वटा गाउँपालिकामा वृहत पोषण लेखाजोखा गरेका छौं। त्यसमा 5वटा गाउँपालिका मुख्य गरी बैजनाथ, खजुरा, जानकी, डुडुवा र राप्तीसोनारी गाउँपालिका हुन् र यहाँको झन्डै हामीले 20,400 हजार दिनका आमा र बच्चाहरूको लेखाजोखा गरेका थियौं। त्यसमध्ये चाहिँ 20,400 मध्ये चाहिँ 255 जना जति चाहिँ यो शीघ्र कुपोषित बालबालिका पहिचान भएका छन् भने त्यसै गरिकन चाहिँ 1100 जति चाहिँ हाम्रो मध्यम कुपोषित बालबालिकाहरू पनि पहिचान भएका छन्। त्यसै गरिकन झन्डै 300 को हाराहारीमा चाहिँ हाम्रो यो गर्भवती र सुत्केरी आमाहरू पनि कुपोषित भएको हामीले पाएको छौं र अब उहाँहरूलाई चाहिँ हामी
जसै यो डाटा चाहिँ यहाँहरू चाहिँ निकालिसकेपछि, थाहा पाइसकेपछि हैन, पोषणको अवस्था चाहिँ के पाउनुभयो, के निष्कर्षमा जानुभयो यहाँ?
अब हाम्रो निष्कर्ष के हो भन्दाखेरि पोषणको अवस्था चाहिँ अलिकति भयावह अवस्था नै हो। किन भन्दा अब 20,400 बालबालिकाहरूको पोषणको अवस्था जाँच गर्दै गर्दाखेरि झन्डै 300 जति चाहिँ बालबालिकाहरू जुन शीघ्र कुपोषित अवस्थामा हुनुहुन्छ, त्यस्तै गरी 1100 जति चाहिँ मध्यम कुपोषित अवस्थामा हुनुहुन्छ भनेपछि ठूलो संख्या हो होइन। अब यसले चाहिँ हाम्रो भोलिको सक्षम नागरिक उत्पादन गर्ने जुन हाम्रो राज्यले एउटा परिकल्पना गरेको हुन्छ ती पाटोमा चाहिँ यसरी कुपोषित बालबालिकाको संख्या बढ्दै गयो भने त्यो लक्ष्य परिपूर्ण गर्नको लागि चाहिँ राज्यको जुन लगानी गर्न सक्ने अवस्था हुन्छ अथवा राज्यले जुन अपेक्षा गरेको हुन्छ ती कुराहरू चाहिँ पूरा हुन सक्दैनन्। यसर्थ अब यो अवस्थालाई सुधार गर्नु चाहिँ पर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ र त्यसैका लागि हामीले केही बानी व्यवहारहरू जुन खानपिनका लागि चाहिने बानी व्यवहारहरू हुन्छन् त्यसलाई सुधार गर्नको लागि पनि हामीले योजना गरेर काम गरिराखेका छौँ। साथसाथै चाहिँ स्थानीय सरकारलाई पोषण सुधारका लागि चाहिँ अलिकति वृहत र व्यावहारिक क्रियाकलापहरू पहिचान गरेर त्यसलाई कार्यान्वयन गर्नका लागि पनि हाम्रो सहजीकरणहरू भइरहेको छ। त्यसका लागि चाहिँ हामीले पालिकाको
जसै कुन कुन निकायसँग यहाँहरू चाहिँ कार्यक्रमलाई सफल बनाउनको लागि अहिले सहजीकरण या समन्वय चाहिँ गरिराख्नु भएको छ?
हजुर, हामी चाहिँ स्थानीय तहमा चाहिँ स्वास्थ्य शाखा छ, स्वास्थ्य शाखा र अनि त्यसपछि गएर पोषण तथा खाद्य सुरक्षा निर्देशक समिति भन्ने पनि हुन्छ पालिका तहमा। त्यो पालिका तहको समितिसँग पनि हामी नियमित बैठक बसेर वस्तुस्थितिको अवस्थालाई चाहिँ यस्तो छ भनेर उहाँलाई जानकारी गराएर अनि त्यसलाई चाहिँ सुधार गर्नको लागि, त्यसको व्यवस्थापन गर्नका लागि यस्ता यस्ता खालको क्रियाकलाप गर्न आवश्यक छ भन्ने पाटोमा पनि हामीले चाहिँ सहजीकरण गरिरहेका छौँ। अनि साथसाथै चाहिँ हामीले घरधुरी तहमा पनि अब पोषणको अवस्था सुधार गर्नको लागि चाहिँ उहाँहरूलाई पोषिलो खानाको पहुँच बढाउनका लागि कतिपय क्रियाकलाप र हाम्रै योजनाभित्र पनि हामीले जुन परियोजना पहिले नै योजना गरेका छौँ ती क्रियाकलाप पनि छन्। जस्तो तत्कालिक हिसाबले हेऱ्यो भने चाहिँ हामी अब शीघ्र कुपोषित बालबालिकाहरूलाई चाहिँ ओटिसी सेन्टरमा लिएर त्यहाँ आरयुटिएफको पहुँच बढाउने कुरा गरिरहेका छौँ भने मध्यम कुपोषित बालबालिकाहरूको लागि चाहिँ पोषिलो खानेकुराहरूको पहुँच बढाउनका लागि हामीले तत्कालिक रिलिफ प्याकेज पनि सपोर्ट गरेका छौँ। साथसाथै उहाँहरूको आफ्नै पोषण बगैँचाहरू बनाएर त्यसमा चाहिँ उत्पादन गरेर नियमित खाने बानी व्यवहार पनि परिवर्तन गर्नका लागि पनि सहयोग गरिरहेका छौँ। साथसाथै चाहिँ अब स्वास्थ्य कार्यालयसँग पनि हामी नियमित छलफल गरेर समन्वय गरेर त्यसमा चाहिँ उहाँहरूको कार्यक्रम र हाम्रो कार्यक्रमलाई चाहिँ जोडेर पनि हामीले अलिक बृहत रूपमा जिल्लाभरिकै क्रियाकलापलाई सहयोग गर्ने गरिकन पनि काम गरिरहेका छौँ।
जसै आगामी दिनमा बाँके जिल्लाको समग्र चाहिँ पोषणलाई नै सुधार गर्ने गरी, दिगोपना चाहिँ ल्याउने गरी यहाँहरूको चाहिँ कार्यक्रम चाहिँ कसरी गर्ने योजनामा हुनुहुन्छ?
अब हाम्रो यस्तो छ, हामीले चाहिँ एउटा निश्चित अवधिका लागि दात्री निकायबाट प्राप्त भएको स्रोतलाई चाहिँ परिचालन गर्छौँ। हामीसँग त्यस्तो नियमित स्रोत त हुँदैन, तर पनि हामीसँग स्रोत प्राप्त हुने बेलासम्म र हामीसँग उपलब्ध भएको स्रोतको आधारमा केही क्रियाकलापहरू जुन दिगो रूपमा चाहिँ स्थानीय तहले अथवा समुदायमा अभ्यास गर्न सकियोस् त्यस्ता खालका क्रियाकलापहरू चाहिँ हामीले गरिरहेका छौँ। र हाम्रो मुख्य उद्देश्य के हो भन्दाखेरि यो हामीले गरेको यो नमुनाको हिसाबमा भएका क्रियाकलापलाई चाहिँ अब स्थानीय तहले योजना तर्जुमा प्रक्रियाभित्र राखेर नियमित रूपमा चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। त्यसैका लागि हामीले पैरवी पनि गरिरहेका छौँ र त्यसैका लागि चाहिँ हामी स्वास्थ्य आमा समूहसँग पनि बसेर वडा तहको बस्ती तहको योजनाहरू पहिचान गर्दाखेरि पोषण सुधारका लागि चाहिने क्रियाकलाप पनि पहिचान गर्नुहोस् भनेर सहजीकरण गरिरहेका छौँ। त्यसै गरिकन चाहिँ पालिकामा पनि हाम्रो जुन यो सातौं तहको जुन योजना तर्जुमा प्रक्रिया हुन्छ त्यो प्रक्रियाभित्र चाहिँ यस्ता खालका क्रियाकलाप चाहिँ ल्याउनुपर्छ भनेर उहाँलाई केही नीति योजना बनाउनको लागि पनि सहजीकरण गरेका छौँ भने अर्कोतिर चाहिँ त्यस्ता नीति योजनाहरू कार्यान्वयन गर्नुपर्छ भनेर पैरवी पनि गरिरहेका छौँ।
कुराकानी गर्दै बी ग्रुप नेपालगंजका कार्यक्रम संयोजक डम्बर सुनार र शम्भु थारू। अब बाँकी समाचार। टिकटक मार्फत चिनजान भई प्रेम सम्बन्धमा रहेर टाप कसेका एक बालिका सहित दुईजनाको उद्धार गरिएको छ। नेपाल भारत सीमा स्थित रूपैडिया नाकामा एक नाबालिग बालिकालाई मानव तस्करीको जोखिमबाट बचाइएको छ। 42औं बाहिनी सशस्त्र सीमा बल बहराइचले चेकिङका क्रममा शंका लागेपछि सो घटनालाई रोक्न प्रयास सफल भएको जनाएको छ। एसएसबीका अनुसार बुधबार राति करिब 9:15 बजे नेपालबाट एक किशोरी र किशोर रूपेडिहा चेकपोस्ट पुगेका थिए। प्रारम्भिक सोधपुछमा उनीहरूले आफन्त भएको बताएका थिए, तर दुवैको बयान असमानता देखिएपछि थप अनुसन्धान गरिएको थियो। गहन सोधपुछका क्रममा 17 वर्षीय बालिका मकवानपुरकी र 16 वर्षीय बालक रुकुमको खुलेपछि शंका बढ़ेको एसएसबीलाई उद्धृत गर्दै भारतीय पत्रकार सन्तोष शुक्लाले जानकारी दिनुभयो। उनीहरू टिकटक मार्फत चिनजान भई प्रेम सम्बन्धमा रहेको र बालिका घरबाट एक साता अघि भागेर आएको तथ्य पनि बयानका क्रममा खुलेको छ। बालिकालाई आफन्तसँग सम्पर्क गर्दा उनी हटाएको भन्दै रूपैडिहा प्रहरीमा उजुरी दर्ता गरिसकेको पुष्टि भएपछि घटना मानव तस्करीसँग सम्बन्धित हुन सक्ने आशंका समेत गरिएको थियो। दैनिक नेपालगंजमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाई कृष्ण एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय बाँकीले अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन तथा ओसार प्रसार संलग्नमा चारवटा सवारी साधन नियन्त्रणमा लिएको छ। बाँकी प्रहरीका अनुसार बैजनाथ गाउँपालिका 2 मकै बारी क्षेत्रबाट अवैध उत्खनन भइरहेको सूचनाका आधारमा खटिएको टोलीले जेसीबी 1, टिप्पर 2 र ट्र्याक्टर 1 गरी जम्मा चारवटा सवारी साधन नियन्त्रणमा लिएको छ। लुम्बिनी प्रदेश क्रिकेट संघले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि 15 सदस्यीय पुरूष टोली घोषणा गरेको छ। राष्ट्रिय खेलाड़ी देव खनालको कप्तानीमा लुम्बिनी प्रदेश स्तरीय टोली घोषणा गरेको हो। लुम्बिनी प्रदेश क्रिकेट संघका सचिव कैलाश रोका मगरद्वारा जारी विज्ञप्ति अनुसार प्रदेश स्तरीय टोलीको उपकप्तानमा प्रज्वल थापा रहनु भएको छ। त्यसैगरी अन्य खेलाड़ीमा आकाश त्रिपाठी, सुमित श्रेष्ठ, रणजित खड्का, सलाउद्दिन खान, सन्तोष यादव, अजय चौहान, निर्मल गुरूङ, दिनेश बोहरा, राजेन्द्र बहादुर बम, वीरबहादुर घरती मगर, दर्श सुनार, सन्देश थापा र विपर्शन केसी रहनु भएको छ। जुम्लामा घर पोत्ने माटोको ढिस्कोमा पुरिएर एक महिलाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। चन्दननाथ नगरपालिका 9 को उठीले क्षेत्रमा बिहिबार बिहान करिब 11 बजे माटोको ढिस्को खसिँदा एकजना महिलाको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी शालिग्राम खनालका अनुसार घर लिप्ने माटो खन्ने बेला अचानक माथिबाट ठूलो ढिस्को खसेर दुई महिलालाई पुरेको थियो। घटनामा 47 वर्षीय कृष्णमाया तिमिल्सेना र अन्दाजी 40 वर्षीय तारा घरती घाइते हुनुभएको छ। नेपालको 100 पर्यटकीय गन्तव्य सूचीमा परेको जाजरकोट दरबार अझै पुनर्निर्माण हुन सकेको छैन। भूकम्प गएको 29 महिना बितिसक्दा पनि 250 वर्षभन्दा पुरानो ऐतिहासिक दरबार पुनर्निर्माणकोमा व्यवस्था गरिरहँदा थप जीर्ण बन्दै गएको छ। 2080 कार्तिक 17 गतेको भूकम्पले यहाँका रातो र सेतो दरबार क्षतिग्रस्त भएका थिए, तर सरोकारवाला निकायले पुनर्निर्माण अघि नबढाउँदा बर्खाको पानीले थप जीर्ण बन्दै गएको स्थानीयले बताएका छन्। सरकारले सेतो दरबारलाई नेपालका 100 पर्यटकीय गन्तव्यको सूचीमा पनि राखेको छ। बाँके र बर्दियाबाट प्रत्यक्षमा चार क्षेत्रमा जीत हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले दुईजना समानुपातिक सांसद पाएको छ। बाँके र बर्दियाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना दलित महिला सांसद भएका छन्। बर्दियाबाट दलित महिलाकी पहिलो नम्बरमा रहनुभएकी रिमा विश्वकर्मा सांसद बन्नुभएको छ। बर्दियामा जन्मिनुभएका रिमा काठमाडौँमा हुर्किन पढ्नुभयो। विश्वकर्माले पत्रकारिता तथा मिडिया क्षेत्रबाट आफ्नो करियर शुरू गर्नुभएको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक तर्फ सांसद बन्नुभएकी बाँके नेपालगंज बाराकी सुषमा स्वर्णकार डिम्पल बाँकेकै खजुरामा जन्मिनु भएको हो। उहाँको जन्म 2037 सालमा खजुरामा एक विपन्न दलित परिवारमा भएको थियो। उहाँ सानैदेखि सामाजिक अभियानमा सक्रिय हुँदै आउनु भएको थियो। दैनिक मिसन टुडेमा खबर छ। मनोरञ्जन व्यवसायसँगै सामाजिक उत्तरदायित्व प्राथमिकतामा राख्दै महाजोङ होल्डिङ अन्तर्गत सञ्चालित महाजोङ नेपालगंज क्यासिनोले मानवहित विविध कार्यक्रम मार्फत समुदायमा सकारात्मक सन्देश फैलाइरहेको जनाएको छ। त्यसै क्रममा हिजो रक्तदान कार्यक्रमको आयोजना गरेको कम्पनीले 47 जनाले स्वैच्छिक रूपमा रक्तदान गरेका छन्। बाँकीको अकलघरवाबाट एकजना ब्राउन सुगर विक्रेता सहित 8 जना पक्राउ परेका छन्। उता भन्सार छली ल्याएका विभिन्न सामग्रीहरू भारतका विभिन्न स्थानबाट ल्याइएका भन्सार छलीका सामान विभिन्न स्थानबाट प्रहरीले बरामद गरेको छ। बरामद गरेको सामान उक्त सामग्री भन्सार कार्यालयमा पठाइएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपालगंज भन्सारको कारोबार 5% वृद्धि, घट्यो निर्यात, बढ्यो आयात, व्यापार घाटा उच्च, 8 महिनामा 51% मात्रै राजस्व असुली।
हुलाक सेवालाई समय सापेक्ष बनाउँदै आधुनिकीकरणतर्फ लैजान नेपालगंजमा जोड़। बाल यौन दुराचार आरोपमा बर्दियामा एक शिक्षक पक्राउ। बाँकेमा अवैध नदीजन्य पदार्थ उत्खनन गर्ने सवारी साधन नियन्त्रणमा। करिब 15 करोड़को लागतमा नेपालगंजमा कान्तिपुर प्लाजा होटल सञ्चालन। र जुम्लामा माटोको ढिस्कोमा पुरिएर एकजनाको ज्यान गयो। प्रधानमन्त्री कपका लागि लुम्बिनी प्रदेश स्तरीय टोली घोषणा। हवस्, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छु। आज चैत्र 6 गते शुक्रबार 20 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।